हेलो एभ्रिवान, नमस्ते, जोरले welcome back to my YouTube channel again. In म आरती मगर फ्रम म्याग्दी देवस्थानदेखि अनि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चो हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन भन्नुपर्छ। त्यही भएर म चाहिँ आज यहाँ भ्लग स्टार्ट गरिरहेको भान्सा कोठाबाट। साथीहरू, म चाहिँ अहिले खाजा खाँदैछु, बिहानको खाजा खाएर जानेछु फेरि गराखेतको काल्न हुन्न, त्यही भएर खाजा खाँदैछु साथीहरू मैले चाहिँ अहिले। अनि बाहिर घाम लागिरहेको छ, अघि त राति पानी परेको थियो 2-3 दिनको अन्तरालमा, तर अहिले चाहिँ परेको छैन पानी, घाम लागिरहेको छ साथीहरू। त्यही भएर म चाहिँ अब घर के गिचिङ गिचिङ गरेर बस्नु भनेर म चाहिँ जान लागेको छु खाजा खाएर, काल्न हुन्न साथीहरू। हिजो जोतेको नि त धानको खेत, त्यही भएर जाने भनेर यहाँ खाजा खाँदैछु। अनि तपाईँहरूलाई मेरो गाउँघरको जीवनशैली भ्लग के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आता ता भन्न चाहन्छु साथीहरू। र मेरो च्यानलमा नयाँ साथीहरू जो दिन आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत एन्ड धन्यवाद छ। र मेरो भ्लगलाई माया गर्ने जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै माया एन्ड मिठो सम्झना साथीहरू। त्यही हो, आजभोलिको नयाँ नौलो हालखबर चाहिँ केही छैन गाउँघरको। अब कोदो छतेर लगभग लगभग सकियो, आज पनि जाने हो कोदो छर्न चाहिँ। तर अहिले घरको काम त गर्नु पर्यो नि त, घरको काम छाडी छाडी अर्काको काम गर्नु त भएन, यताउता मिसो मिलाउनु पर्छ कि साथीहरू। सरी अर्काको काम गर्ने भने त फेरि हुन्छ नि। त्यही भएर अहिले चाहिँ म बिहान घरको काम गरेर दिउँसो फेरि जानेवाला छु कोदो छर्न साथीहरू। आज चाहिँ अन्तिम दिन हो कोदो छर्ने, त्यही भएर यसो एकछिन भए पनि घरको काम गरेर जाम भनेर खाजा खान लागेको छु। अब चिसो छ, भोक भोकै जानु त भएन, खाएला। गर्दैछन् होमवर्क। हिजो बेलुकी होमवर्क गर भन्दा उठ भन्दा उठेन, अहिले होमवर्क गर्दैछ साथीहरू उसले चाहिँ।
के साह्रो गर्मी हो साथीहरू, यस्तो आमामामामामा गर्मी त एकदम गर्मी, एकदम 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 छ गर्मी। पसिना त खल्लालालालालाला आएर बर्बाद छ साथीहरू। अब तपाईँहरूलाई हेर्ने मान्छेलाई पनि दिक्क लाग्दो हो, कति काम गर्छ यसले, काम गरेको मात्र भ्लग बनाउँछ भनेर। तर के गर्नु, यस्तै छ साथीहरू जिन्दगी। अब भ्लगकै लागि भनेर कहाँ कहाँ गएर त बनाउनु भएन। मैले चाहिँ जे गर्छु जे जे गर्छु त्यसको मात्र भ्लग बनाउँछु मैले चाहिँ। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लग, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू। अब गाउँघरमा यस्तो नि त, उछारे ऊ उछारे ऊ उछारे ऊ, काम त यस्तो लाइन लागेर हुन्छ कि, यस्तो लाइन लागेर बसिरहेको हुन्छ। त्यही भएर हामी यसै अनुसार step by step step by step यसरी काम गरिराख्नुपर्छ साथीहरू। अब कोदो छरे लगत्तै फेरि यसरी धान खेत उल्टाउने सुरु भइसक्यो साथीहरू। अब धान खेत उल्टाएर फेरि यसरी के अरे अलि काल्ना गरे लगत्तै फेरि धान रोप्ने सुरु हुन्छ। त्यसपछि केही दिनको ग्याप हुन्छ, त्यसपछि फेरि कोदो गोड्ने डाँटी लाउने हुन्छ साथीहरू। गर्दा गर्दै मकै भाँच्ने के के हो के के हो के के हो, काम त सकिने भएन जिन्दगीमा साथीहरू, के गर्नु यस्तै छ। त्यही भए पनि जति काम जति दुःख जे जस्तो भए पनि मैले चाहिँ दुःख भुलाउनको लागि मेरो यसो थोत्रै मोबाइलबाट भए पनि मैले चाहिँ भ्लग बनाउने गर्छु कि। अनि कस्तो हुन्छ कस्तो क्लियर आउँछ कि आउँदैन तपाईँहरूले हेर्दाखेरि के कस्तो आउँछ थाहा छैन मलाई, कस्तो राम्रो आउँछ कि नराम्रो आउँछ कृपया कमेन्ट गरिदिनु होला है साथीहरू, कस्तो आउँछ। अब के गर्नु, यस्तै छ दुःखी जिन्दगी भन्दा बित्तिकै राम्रो मोबाइल पाइने होइन, पाइँदैन पनि। अब के गर्नु, यस्तै छ साथीहरू, गाह्रो छ जिन्दगी। ए पसिना त आम्मामामा, हेर्नुहोस् त्यसरी पसिना। मैले चाहिँ हिजो पहिला पहिला यसरी खासै पसिना आउने थिएन साथीहरू, तर आजभोलि चाहिँ यस्तो पसिना आएर आमामामामा, हिजो झन् कस्तो भएको साथीहरू। ओहो कोदो छर्दा आज पनि कस्तो हुने हो थाहा छैन गाइजहरू। अब चाहिँ म कति बज्यो, 9 बज्न लाग्यो होला साथीहरू। अब म एकछिन खुन्छु, त्यसपछि जान्छु म ठ्याक 9 बजे घर जानु छ। त्यसपछि खानासाना खाएर फेरि जानु छ नि त अर्काको मेलामा, आफ्नो काम सँगसँगै अर्काको पनि गर्नुपर्छ यस्तोको लागि। अब यस्तो नभए कामै छैन साथीहरू। हामी सानो सानो केटाकेटी भएको मान्छेलाई त झन् अब दिनदिनै पैसा मागेको मागे गर्छन्, एउटाले खानेकुरा खाइदियो त्यो दिएको भने मागिहाल्छन् साथीहरू। त्यही भएर यस्तोको लागि भए पनि अर्काको मेलामा जानुपर्छ। सो मेरो भ्लग हेर्दै जानु होला है त। हेलो साथीहरू, हामी चाहिँ अन्तिम दिनको कोदो छराई अन्तिम अन्तिम अवस्थामा आइपुगेको अवस्था छ यति हो साथीहरू। तर मौसमले चाहिँ साथ दिइरहेको छैन, पानी परिरहेको छ भन्दा पनि पानी पर्न लागिरहेको छ। यो हाम्रो फुपू दिदी छामा बजे यसरी म 5 जना भएर यसरी कोदो छर्दैछौँ साथीहरू। माथितिर पुरै बादल लागिरहेको छ, कालो बादल। फाइनल्ली साथीहरू, आजको 4 दिनको अन्तरालमा आज चाहिँ लास्ट डे हो यो कोदो छर्ने चाहिँ। तर सक्यो, हामीले कोदो छरेर पनि सक्नु अनि हावाहुरीको साथमा पानी पनि आउनु गरिरहेको छ साथीहरू। तर घरमा चाहिँ के गरेर जाने हो, हामीले चाहिँ अराउ पनि लिएको छैनौँ साथीहरू। यतातिर त कति कालो बादल झुन्डिरहेको छ नि त, यस्तो हावासहितको पानी आएको छ कि साथीहरू। त्यही भएर म चाहिँ यहाँ जुरुको तलतिर बसिरहेको छु। अनि यो हो मेरो आजको कोदो जिलाउने। हेर्नुहोस् त, यसले चाहिँ एकदम मजाको हुँदो रहेछ, एकदम सजिलो हुँदो रहेछ साथीहरू यसले चाहिँ कोदो जिलाउन। यस्तो छ। अब चाहिँ हामी घर जानुपर्छ साथीहरू, पानी आएको छ, के गरेर जाने हो कुनै। राम राम राम।